नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। नेकपाद्वारा सातै प्रदेश संगठन कमिटिको जिम्मेवारी बाँडफाँड। अष्टलक्ष्मी शाक्य प्रदेश 3 को इन्चार्ज, तल्लो तहका कमिटीलाई एकताबद्ध बनाउन भूमिका खेल्ने। प्रतिनिधि सभाका सबै 10वटा समितिका सभापति निर्विरोध चयन, 6वटामा महिला। सरकारद्वारा पेट्रोलियम पदार्थ बिक्री वितरणमा कोटा प्रणाली लागू, मोटरसाइकललाई 5 तथा कारलाई 15 लिटरसम्म बिक्री गरिने, आपूर्ति सहज बनाउन ट्याङ्कर मजदुरलाई आग्रह। र तान्जानिया स्थित एक तालमा फेरि दुर्घटना हुँदा 86 जनाको मृत्यु, करिब 200 जना हराइरहेको आशंका। मुख्य समाचारका हेडलाइन्सपछि हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा। आज सेप्टेम्बर 21 मलाई सम्झ भन्ने नाराका साथ विश्व अल्जाइमर्स दिवस मनाइँदैछ। अल्जाइमर्स डिजिज इन्टरनेसनलले सेप्टेम्बर महिनालाई वर्ल्ड अल्जाइमर्स मन्थका रूपमा विविध चेतनामूलक कार्यक्रम गरी मनाउँदैछ। धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका कन्सल्टेन्ट न्युरोलोजिस्ट डाक्टर राजु पौडेलका अनुसार नेपालमा यो रोगका बारेमा आम नागरिकमा मात्र नभएर स्वास्थ्यसँग सम्बन्धित जनशक्तिमा पनि चेतनाको स्तर न्यून छ। स्मरणशक्तिसँग सम्बन्धित यो समस्या मानसिक रोगको रूपमा मात्र बुझिँदै आएको पाइएको उहाँको भनाइ छ। अल्जाइमर्स बुढेलीसँग स्मरण शक्ति तथा मन मस्तिष्कका अन्य क्षमता क्रमिक रूपमा घट्दै जाने विभिन्न रोगमध्ये सबैभन्दा धेरै देखिने स्वास्थ्य समस्या हो। स्मरण शक्तिसँग सम्बन्धित विभिन्न समस्या लिएर अस्पताल आउने 60 देखि 80% मानिसमा अल्जाइमर्स देखिने गरेको डाक्टर पौडेल बताउनुहुन्छ। नेपालमा भन्ने अल्जाइमर्सका बिरामीको एकिन तथ्याङ्क नभए पनि बढ्दो जनचेतना र स्वास्थ्य सेवामा आएको सुधारसँगै यस रोगका बिरामी पनि देखा पर्ने क्रम बढ्दछ। अमेरिकी तथ्याङ्क अनुसार मानिसको मृत्युको कारकको रूपमा रहेका प्रमुख 10 रोगमध्ये अल्जाइमर्स छैठौँ स्थानमा पर्दछ। हरेक 3 जना स्मरणशक्ति सम्बन्धी समस्या भएका ज्येष्ठ नागरिकमध्ये एकजनालाई अल्जाइमर्स रोग रहने गरेको पाइएको विज्ञको भनाइ छ। त्यसैगरी 65 वर्ष माथिका 5.4% जनसङ्ख्यामा यो रोग पाइन्छ। सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीले काठमाडौँको टुडीखेलमा रिले अनसन सुरु गरेका छन्। सर्वोच्च अदालतको फैसला बमोजिम सर्भिस ल अविलम्ब कार्यान्वयनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई दबाब दिँदै आएको नेपाल विद्यालय कर्मचारी युनियनले चरणबद्ध आन्दोलनका कार्यक्रम अन्तर्गत आज रिले अनसन सुरु गरेको हो। शिक्षा ऐन 8औं संशोधनको दफा 16 ठमा उल्लेख गरिएको विद्यालय कर्मचारी सम्बन्धी व्यवस्था अविलम्ब लागू गर्न दबावसहित युनियनमा आबद्ध कर्मचारी चरणबद्ध आन्दोलनमा उत्रिएका हुन्। सामुदायिक विद्यालयका कर्मचारीको पेसागत हक अधिकार सेवा सुविधाका लागि सरकारले पहल नगरेको भन्दै आन्दोलित हुनुपरेको विद्यालय कर्मचारी संयुक्त आन्दोलन परिचालन समितिका सहसंयोजक रतनबहादुर सिंहले बताउनुभयो। गत आइतबारदेखि आन्दोलनका विभिन्न कार्यक्रम गर्दै आएको युनियनले आमरण अनसन लगायतका कार्यक्रम गर्ने जनाएको छ। सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको भविष्य अन्यल हुन नदिन उनीहरूको सेवा शर्त सुविधा उल्लेख भएको सर्भिस ल बनाई कार्यान्वयन गर्नु भन्ने आदेशसहित 2071 साल भदौ 12मा सर्वोच्च अदालतले आफ्नो पूर्व आदेश पालना गर्नु भनी शिक्षा मन्त्रालयका नाममा फैसला गरेको थियो। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। स्थानीय तहले शिक्षा सम्बन्धी कानुन बनाएर कार्यान्वयन गर्न नसक्दा शिक्षा क्षेत्रमा जटिलता निम्तिएको छ। सङ्घीय, प्रदेश र स्थानीय तहबीच तालमेल हुन नसक्दा जटिलता उत्पन्न भएको जनप्रतिनिधिको गुनासो छ। क्षेत्रीय शिक्षा निर्देशनालय धनकुटाले स्थानीय तहका जनप्रतिनिधिका लागि आयोजना गरेको कार्यक्रममा सहभागी धनकुटा नगरपालिकाका उपप्रमुख शकुन्तला बस्नेतले शिक्षक नियुक्ति, सरुवा, बढुवा, दरबन्दी मिलान लगायतका कार्यमा समस्या उब्जिएको बताउनुभयो। स्थानीय तहलाई अधिकार सम्पन्न गराउनु पर्नेमा सङ्घीय सरकारले अझै पनि पुरानै कानुनको आडमा हस्तक्षेपकारी कार्य गरेको उहाँको भनाइ छ। आधारभूतदेखि माध्यमिक तहसम्मका लागि स्थानीय सरकारले कानुन तथा कार्यविधि बनाएर शिक्षा सम्बन्धी कार्य गर्न संविधानमा किटान गरिए पनि स्वायत्त भएर कानुन कार्यान्वयन गर्न नसकिएको महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपालले बताउनुभयो। विद्यार्थीलाई व्यवहारिक ज्ञान दिने उद्देश्यले राजधानीको एउटा विद्यालयले एक दिनका लागि विद्यार्थीलाई विद्यालयको सञ्चालनको जिम्मा दिएको छ। बागबजार स्थित कामेक स्कुलले कामेक स्टुडेन्ट्स डेका अवसरमा एक दिनका लागि विद्यार्थीलाई सुरक्षा गार्डदेखि प्रधानाध्यापकसम्म सबै भूमिका निर्वाह गर्न अवसर दिएको विद्यालय प्रमुख हरि भट्टराईले जानकारी दिनुभयो। विद्यार्थीलाई व्यवहारिक शिक्षा दिने उद्देश्यले हरेक वर्ष यस किसिमको कार्यक्रम आयोजना गर्दै आएको उहाँले बताउनुभयो। आज विद्यालयको सुरक्षा गार्ड, सहायक, रिसेप्सनिस्ट, एकाउन्टेन्ट, शिक्षक लगायत विविध जिम्मेवारीमा विद्यार्थीले सहभागिता जनाएका थिए। कक्षा 10 की छात्रा प्रशंसा तुलाधरले यस्तो क्रियाकलापले समूहमा काम गर्न र जिम्मेवारी महसुस भएको अनुभव सुनाइन्। विद्यालयले विद्यार्थीलाई व्यवहारिक हुन सिकाउनका लागि पाक शिक्षा, कौशी खेती लगायतका क्रियाकलाप गराउँदै आएको अध्यक्ष धनेश्वर राउतले जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरीले यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।